नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, लुम्बिनी अर्थात् भगवान गौतम बुद्धको जन्मस्थल, जुन ठाउँको विकासको लागि धेरै पहल र चर्चा हुँदै आएको छ। 4 दशक अघि नै एकजना जापानिज वास्तुकलाविदको अग्रसरतामा लुम्बिनी गुरु योजना पनि तयार भएको थियो, तर यतिका समयसम्म पनि गुरु योजना सम्पन्न हुन सकेको छैन। गुरु योजना अन्तर्गत 16 प्रकारका काम अझै हुन बाँकी रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने गरी सरकारले गृह कार्य थालेको पनि छ, तर अवस्था सन्तोषजनक छैन।
यो लुम्बिनी, यही पवित्र ठाउँमा भगवान गौतम बुद्धको जन्म भएको हो। यस ठाउँलाई समयअनुसार विकासका लागि चौतर्फी आवाज उठेको धेरै समय बितिसक्यो। तर सन् 1978मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले तयार पारेको लुम्बिनी गुरु योजना 42 वर्ष बितिसक्दा समेत अधुरो छ। 4 दशकमा 82% मात्र काम भएको छ।
10 वर्षमा सकिनुपर्ने लुम्बिनी गुरु योजना 42 वर्षमा 82% सम्म मात्रै काम सकिएको छ। गुरु योजना पुरा हुन अझै कति वर्ष लाग्छ, कुनै टुङ्गो छैन।
सरकार र लुम्बिनी विकास कोषले गुरु योजना 2-4 वर्षमै पुरा हुने बताउन थालेको जुग बितिसक्यो। सरकारी घोषणा व्यवहारमा देखिन सकेको छैन। गुरु योजनाको 20% काम अपुरो छ। गुरु योजना सम्पन्न गर्न अझै 6 अर्ब रुपैयाँ आवश्यक छ। सरकारले आगामी आर्थिक वर्षका लागि जम्मा 53 करोड रुपैयाँ विनियोजन गरेको छ। गुरु योजना अनुसार बिहार क्षेत्रमा सबैभन्दा बढी 1.5 अर्ब खर्च भएको छ। 12वटा बिहार नेपालले निर्माण गरेको छ। सबैभन्दा आकर्षक मानिने चिनिया र जर्मनीका बिहार निर्माणका लागि दुवै मुलुकले 52 करोड 80 लाख रुपैयाँ लगानी गरेका छन्। अर्को मुलुक थाइल्यान्डले 10 करोड 25 लाख लागतमा बिहार बनाएको छ। लुम्बिनी ग्राम क्षेत्रमा 1 अर्ब 27 लाख भन्दा बढी खर्च भएको छ। त्यस क्षेत्रमा निर्माण भएका होक्के र कासै होटेलले 30 करोड 70 लाख लगानी गरेका छन्। यस क्षेत्रका आकर्षक संरचना मानिने लुम्बिनी सङ्ग्रहालय भारत सरकारको 31 करोड 68 लाख रुपैयाँ सहयोगमा निर्माण भएको छ। जापानी संस्था रेयुकाईले 30 करोड 80 लाख लागतमा अन्तर्राष्ट्रिय बौद्ध अनुसन्धान केन्द्र निर्माण गरेको छ। यस क्षेत्रमा अझै करिब 3 अर्ब लागतमा विभिन्न भौतिक संरचना निर्माण हुनेछन्। लुम्बिनीको सबैभन्दा बढी सुन्दर, आकर्षक र महत्त्वपूर्ण मानिने पवित्र उद्यान क्षेत्रमा 40 करोड रुपैयाँ लगानी भएको छ। त्यस क्षेत्रमा परिक्रमा पोखरी निर्माणका लागि 13 करोड 37 लाख रुपैयाँ खर्च भएको छ। मायादेवी मन्दिर निर्माणका लागि 7 करोड रुपैयाँ लागेको थियो। त्यस्तै लुम्बिनीको मेरुदण्ड मानिने केन्द्रीय नहर क्षेत्रमा 29 करोड 73 लाख रुपैयाँ लगानी भएको छ। नहर निर्माणमा मात्रै 24 करोड रुपैयाँ खर्च भएको छ। 40 वर्ष अघि टाङ्गेले प्रस्ताव गरेको गुरु योजना अनुसार लुम्बिनीको प्रमुख भूभागको रूपमा रहेको 3 वर्ग माइलभित्र उद्यान, अन्तर्राष्ट्रिय विहार र लुम्बिनी ग्राम गरी 3वटा क्षेत्र समावेश छन्। त्यसलाई एक एक वर्ग माइलमा विभाजन गरी उत्तरतर्फ लुम्बिनी ग्राम, दोस्रो खण्ड अन्तर्राष्ट्रिय विहार र गुम्बा क्षेत्र नामाकरण गरिएको छ। बाँकी 1 वर्ग माइलको दक्षिणतर्फ पवित्र उद्यान नाम दिइएको छ। पवित्र उद्यानलाई गुरु योजनाले सर्वाधिक महत्त्व दिएको छ, जहाँ बुद्धले धरतीमा पहिलो पाइला टेकेका थिए। लुम्बिनी ग्राममा विश्व शान्ति स्तूपा, उच्चस्तरीय आवासका लागि होक्के होटल, सारस फाउन्डेसन, मध्यम स्तरीय होटल कासै र श्रीलङ्काको पिलग्रिमेज हाउस अवस्थित छन्। पर्सा तौलीहवा सडकको दक्षिणपट्टि सांस्कृतिक केन्द्रमा लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान संस्था, लुम्बिनी सङ्ग्रहालय र बस पार्क तथा विकास कोषको कार्यालय समेतका भाग छन्। बिहार क्षेत्रलाई दुई भागमा विभाजन गरिएको छ। केन्द्रीय नहरको पूर्वपट्टि थेरवादी र पश्चिमपट्टि महायानीहरूका लागि प्लटहरू छुट्याइएका छन्। पूर्वपट्टि नेपाल, भारत, श्रीलङ्का, म्यानमार, कम्बोडिया, थाइल्यान्डले आफ्नो राष्ट्रिय पहिचानमा बिहार तथा अतिथि गृह निर्माण गरेका छन्। पश्चिमपट्टि नेपाल, कोरिया, चीन, जापान, फ्रान्स, भुटान, जर्मनीका सरकार तथा संस्थाहरूले पनि आफ्नो अस्तित्व पुष्टि हुने बिहार एवं स्तूपाहरू तयार गरेका छन्। नहर तथा आन्तरिक सडकको दायाँ बायाँपट्टि योजना अनुरूप पंक्तिबद्ध ढङ्गले वृक्षारोपण गरिएको छ। केन्द्रीय नहरको दक्षिण र दक्षिण पूर्व कुनामा क्रमशः विश्व शान्ति द्वीप र शान्ति घण्ट अवस्थित छन्। सर्कुलर लेभीको बीचमा अवस्थित पुरातात्विक बगैँचामा अशोक स्तम्भ, मायादेवीको मन्दिर, पुष्करिणी तलाउ, स्तूप र बिहारका स्मारकहरू छन्। यो क्षेत्र विशेष संवेदनशील भएकाले वर्षाको बाढीबाट बचाउन वरिपरि 4वटा पोखरी बनाइएका छन्। 3 वर्गमाइलको बिहारपट्टि बफर जोन र निषेधित क्षेत्र भए पनि व्यक्तिगत भवनहरू बनाइएको देखिन्छ।
हुन त जापानी प्राध्यापक टाँगेको गुरु योजना पुरा नहुँदै थप दुई गुरु योजनाको विषयमा पनि अभ्यास हुन थालेको छ। कोरियाली प्राध्यापक डाक्टर योङ हुन क्वाङले लुम्बिनी विश्व शान्ति ग्रामको गुरु योजना तयार पारेका छन्। नेपाल सरकारले पनि रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई जोडेर बृहत्तर लुम्बिनी गुरु योजनाको प्रयास गरिरहेको छ। तर समग्र लुम्बिनीभित्र कैयौँ समस्याहरू छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, लुम्बिनी गुरु योजनाको चर्चा गरिरहेका छौँ आज। जुन गुरु योजनाको कार्यान्वयन तथा सुपरिवेक्षणका लागि सन् 1971मा लुम्बिनी विकास समिति गठन गरिएको थियो। तर लुम्बिनी विकास कोष पनि राजनीतिक हस्तक्षेपबाट टाढा रहन नसक्दा काम प्रभावकारी बन्न सकिरहेको छैन। कोषमा अहिले पनि सदस्य सचिव पद खाली रहेको छ। विश्व शान्तिका महानायक गौतम बुद्धको जन्मस्थान लुम्बिनीको योजनाबद्ध विकासको अभियान 4 दशक पुरा भइसक्दा पनि पुरा हुन सकेको छैन। लुम्बिनीको विकासमा धेरै महत्त्वपूर्ण काम सम्पन्न भए पनि गुरु योजना सुरु भएको 4 दशकको अवधिमा गुरु योजना अनुसारको विकासमा थुप्रै कामहरू हुन बाँकी छ। सन् 1967 अप्रिल 23 तारिकमा राष्ट्रसङ्घका तत्कालीन महासचिव उथान्तले लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्न गुरु योजना तयार गरी विकास गर्ने सोच बनाएका थिए। उनले विश्वविख्यात जापानिज वस्तुविद प्रोफेसर केन्जो टाङ्गेलाई गुरु योजना बनाउने जिम्मा दिए। बृहत गुरु योजनाले लुम्बिनीमा राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्ध संस्कृतिका जीवन्त परम्परालाई झल्काउने, लुम्बिनीको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वलाई संरक्षण गरी अन्तर्राष्ट्रिय मापदण्डको पवित्र तीर्थस्थलको रूपमा संरक्षण र सम्वर्धन गर्ने लक्ष्य राखेको छ। र कतिपय स्थानीयले उक्त योजनामा राजनीतिक कारणले अहिलेसम्म ढिलाइ भइरहेको आरोप लगाउँदै आएका छन्।
मेन कारण के छ यसको लागि जुन छ स्थानीय र यसको लागि रूपन्देही जिल्ला र यसको लागि जुन छ माथिल्लो तहले एकदम ध्यान दिनुपर्छ। अब यसलाई यस्तै तरिकाले चलायो भने यो अझ 42 वर्ष लागिहाल्छ।
विश्वकै बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र तथा सम्पूर्ण धर्मावलम्बीका लागि आकर्षक गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य लिएको गुरु योजना उत्तर दक्षिण 5 वर्ग माइल क्षेत्रमा फैलिएको छ। उत्तरबाट मध्य भागमा 1 वर्ग माइलको खण्डलाई क्रमशः पुरातात्विक क्षेत्र, पवित्र उद्यान, अन्तर्राष्ट्रिय बौद्ध विहार क्षेत्र तथा नयाँ लुम्बिनी गाउँ समेत गरी मुख्यतया यो भूखण्डलाई 3 क्षेत्रमा विभाजन गरिएको छ। राष्ट्रिय गौरवको परियोजनाको रूपमा रहेको यो आयोजनाको गुरु योजना अनुरूप निर्माण गर्नुपर्ने कतिपय संरचना निर्माण भइसकेका पनि छन्, तर कतिपय महत्त्वपूर्ण संरचना निर्माणका क्रममा छन्। अर्कोतर्फ यस्तो महत्त्वपूर्ण योजनामा स्थानीयलाई बेवास्ता गरिएका कारण पनि योजना ढिलाइ भएको त्यस क्षेत्रका बुद्धिजीवीहरू बताउँछन्।
ओन्ली बुद्धिस्ट चाहिन्छ या नक्कली बुद्धिस्टले लुम्बिनीको विकास गर्न सक्दैन, यति मात्रै म भन्न चाहन्छु। जबसम्म यहाँ असली बुद्धिस्ट लुम्बिनी विकास कोषमा आउँदैन, नक्कली बुद्धिस्ट भएर आएर बुद्धको नाममा लुट्ने बाहेक यो लुम्बिनी विकास कोषमा अहिलेसम्म केही पनि भएको छैन। म यति नै भन्न चाहन्छु।
खर्च गर्छ र एउटा पनि स्थानीय देखिँदैनन्। जुन स्थानीय अब लुम्बिनी विकास कोषमा कर्मचारी छन्, केही स्थानीयहरू, केही पदाधिकारी छन्, उहाँहरू आउनु त स्वाभाविकै हो र उहाँलाई देखाएर स्थानीय पनि सहभागी छन् भनेर उहाँलाई देखाएर तपाईँको नेपाल सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय, लुम्बिनी विकास कोष त्यही भजाइ खाने चाहिँ एउटा बहाना बनाएका छन् र त्यही उहाँहरूको बहाना यही हो कि स्थानीय पनि सहभागी छन्। दुई चारजनाको टाउको गिनाएर उहाँहरूले स्थानीय पनि सहभागी छन् भनिरहेछ। म च्यालेन्ज गर्न चाहन्छु उहाँहरूलाई, यदि स्थानीय यो लुम्बिनीको कुनै पनि एक्टिभिटीमा समाहित छन् भने तपाईँको लुम्बिनीको यो गुरुयोजना म च्यालेन्ज गर्छु। जुन अहिले जुन भन्छन्, अस्ति भर्खर चाहिँ लुम्बिनी विकास कोषले भन्यो 82%, यो वर्ष 82% गुरु योजनाको काम पुरा भइसकेको छ। योभन्दा धेरै पहिला स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 80%, उहाँ आउँदाखेरि 80% काम भइसकेको भन्नुभयो।
यहाँ मायादेवीको मन्दिर, अशोक स्तम्भ, अशोककाल र पूर्व मौर्यकालको इँटाको संरचना, बुद्धकालसम्मका इँटाको बुट्टा, सांस्कृतिक अवयव, प्राचीन बौद्ध विहारको भग्नावशेष आदि रहेका छन्। सन् 1997 देखि युनेस्को विश्व सांस्कृतिक सम्पदामा सूचीकृत सम्पदा हो यो। हुन त अहिले लुम्बिनीमा धेरै संरचना बनिसकेका पनि छन्। लुम्बिनी गुरु योजना वरिपरि सुरक्षा पर्खाल निर्माण कार्य सम्पन्न भएको छ भने लुम्बिनीको मेरुदण्डको रूपमा रहेको गुरु योजना अनुसारको केन्द्रीय नहर पुरा भई गुरु योजना अनुसार नै तीर्थयात्री एवं पर्यटकलाई उत्तरतर्फबाट बुद्ध जन्मस्थलसम्म जान र आउन डुङ्गा सञ्चालन गरिसकेको छ। यस्तै प्रोफेसर टाँगेले तयार पारेको शैलीमा प्रशासकीय भवन तथा पर्यटक सूचना केन्द्र निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएको छ। लुम्बिनी गुरु योजनालाई सूचना प्रविधिका तर्फबाट सहज र अत्याधुनिक बनाउन थालिएको छ। गुरु योजनाको यस क्षेत्रमा कोषको प्रशासनिक भवन, तीर्थयात्री सूचना केन्द्र, सङ्ग्रहालय, पुस्तकालय, सभा बैठक कक्ष, क्याफे, रेस्टुराँ, उपहार पसल, बैंक, प्रहरी सुरक्षा, स्वास्थ्य चौकी जस्ता संरचना रहेको लुम्बिनी सांस्कृतिक केन्द्र क्षेत्रमा लुम्बिनी गुरु योजना अनुसारका निर्माण कार्य चलिरहेको छ। लुम्बिनी विकास कोषले लुम्बिनीको विकाससँगै बुद्धको जीवनीसँग जोडिएका कपिलवस्तुको तिलौराकोट लगायतका ऐतिहासिक क्षेत्रको विकासलाई समेत सँगसँगै अगाडि बढाएको छ। यस्तै विकास कोषका अनुसार कपिलवस्तु स्थित प्राचीन कपिलवस्तु दरबार, हालको तिलौराकोट क्षेत्रका पुरातात्विक उत्खनन अन्वेषण गरी थप तथ्य प्राप्त गर्ने प्रयास जारी छ। यद्यपि आफूहरूसँगको सहकार्य बिना नै गरिएका कामप्रति स्थानीयहरू सन्तुष्ट छैनन्।
गुरु योजना जुन छ लम्बिनुको पछाडिको कारण पनि त्यही हो। यहाँ स्थानीयले चाहिँ अपनत्व नै फिल गर्न सकिरहेका छैनन्। कुनै पनि क्रियाकलापमा यहाँ भर्खर मात्रै तपाईँको यो बुद्ध जयन्तीको कुरा भयो, बुद्ध जयन्ती यहाँ मनाइने, त्यसपछि तपाईँको बुटवलमा र काठमाडौँमा मिटिङ गर्ने, यहाँ मनाइराख्दाखेरि बुद्ध जयन्ती यहाँ मनाइराख्दाखेरि स्थानीयको सहभागिता नै देखिएन। योभन्दा पहिला तपाईँको यो चैत्र पूर्णिमामा, त्यो पनि अब बुद्ध जयन्तीकै एउटा ऊ हो, स्थानीयले मनाउँछन्, स्वस्फूर्त रूपमा मनाउँछन् र लाखौँ लाखको चाहिँ सङ्ख्या त्यो चैत्र पूर्णिमामा चाहिँ स्वस्फूर्त रूपमा जुट्छ, जबकि त्यहाँ कुनै पनि व्यवस्थापन हुँदैन।
लुम्बिनी प्रवेशको मुख्य द्वार सिद्धार्थनगर नगरपालिका हो। लुम्बिनीको विकासमा यस क्षेत्रको मुख्य चासो रहेको हुन्छ। लुम्बिनीलाई राजनीतिक नियुक्तिको थलो बनाई मुख्य रूपमा विकासका विज्ञ व्यक्तिको अधिकार सम्पन्न प्राधिकरण जस्तो निकाय बनाएर जिम्मेवारी दिए मात्रै उपलब्धिपूर्ण काम हुन सक्ने उनीहरू बताउँछन्।
खास अर्थमा भन्ने हो भने यहाँ गुरुयोजना सम्पन्न नहुनुमा राजनीतिक कारण जस्तो मलाई लाग्दछ। केन्द्रीय लेभलले मात्रै हेरचाह गर्ने, स्थानीय लेभललाई केही वास्ता नगर्ने।
लुम्बिनी विकास कोषमा चुस्त व्यवस्थापनको अभाव, न्यून बजेट मात्रै होइन, बजेट खर्च हुन नसक्नु, स्थानीयवासीले विकास कोषको नेतृत्वमा अवसर नपाउनु र विकास कोषभित्र ससाना विषयमा विवाद देखिनु जस्ता कारणले पनि गुरु योजना यति लामो समयसम्म पुरा हुन नसकेको भन्न गाह्रो छैन। अवस्था जस्तो सुकै भए पनि लुम्बिनी लाखौं लाख मानिसको पवित्र तीर्थस्थल हो। ईसापूर्व तेस्रो शताब्दीदेखि हालसम्म लाखौं धर्मावलम्बी तथा पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। यही लुम्बिनीलाई व्यवस्थित बनाउन गुरु योजनाको परिकल्पना गरी कार्यान्वयन सुरु गरिएको हो। तर किन समयमा काम सम्पन्न हुन सकेन? प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, हाम्रो पहिचान र गर्व भगवान गौतम बुद्धको जन्मस्थल, तर बुद्ध भूमि लुम्बिनीको विकास जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा हुन सकेको छैन। 42 वर्ष अघि तयार भएको लुम्बिनी गुरु योजनाले अझै पनि पूर्णता पाउन सकेको छैन। अर्कोतिर लुम्बिनी विकास कोष पनि राजनीति र स्वार्थ समूहको चपेटामा पर्दै आएको छ। यस्तो अवस्थाबारे हामीले कोषका अधिकारीसँग पनि प्रतिक्रिया लिएका छौँ।
लुम्बिनीको समग्र विकासका लागि काम सुरु भएको 42 वर्ष भयो, तर कामको प्रगति मात्रै 82% छ। त्यसो त 10 वर्षमै काम सम्पन्न हुनुपर्ने लक्ष्य तत्कालीन समयमा थियो, तर त्यस अनुरूपको काम भएको छैन। यस विषयमा बुझ्नका लागि हामी लुम्बिनी विकास कोषका निमित्त सदस्यलाई भेट्न पुग्यौँ। उनको जवाफ यस्तो थियो, काम जारी छ, केही ढिलाइ मात्र भएको हो।
गुरु योजना सामान्य कुरो होइन। 1155 बिघा यसले क्षेत्र ओगटेको छ र एउटा चाहिँ यो सहर जस्तो, यसमा खानेपानी, बिजुली, IT, road, ढल, ड्रेनेज, सिवरेज, ल्यान्डस्केप, वाटर बडिजहरू धेरै कुराहरू छन्। एउटा सहर जस्तो हो। जुन बेला विदेशीले जापानिज केन्जो टाङ्गेले बनाउनु भएको थियो, उहाँले चाहिँ आफ्नो रिपोर्टमा प्रतिबद्धता लेख्नु भएको थियो। अन्तर्राष्ट्रिय सहयोग समितिबाट यसलाई चाहिँ कार्यान्वयन हुनेछ। जसरी उहाँलाई नियुक्ति गरेको संयुक्त राष्ट्र सङ्घ युएनबाट चाहिँ उहाँलाई नियुक्ति गरेको थियो। International Community for Development of लुम्बिनीले उहाँलाई नियुक्ति गरेको थियो। त्यही कमिटी एक्टिभ भइरहेछन् र अन्तर्राष्ट्रिय जगतबाट चाहिँ जसरी उहाँलाई नियुक्ति गरियो परामर्शदाताको रूपमा, त्यसै गरी निर्माणको काममा पनि त्यही किसिमको सहयोग नेपाल गभर्मेन्टले लुम्बिनीले पाउँछ भनेर अपेक्षा गरिएको थियो। तर भएन। त्यो विभिन्न राजनीतिक कुराहरू अथवा हाम्रो लबिङ सरकारको अथवा ढिलाइ सुस्ती विभिन्न कारणले अथवा सहयोग विभिन्न दातृ संस्थाहरू पनि त्यति पोजिटिभ रेस्पोन्स भएन होला। अनि हामी नेपाल गभर्मेन्टको मात्रै निर्भर पऱ्यौँ। त्यसबाहेक पनि एक दुईवटा कम्पोनेन्टहरू चाहिँ दातृ संस्थाहरूले बनाएको देखिया छ। जस्तै यहाँ निर्मित लाइब्रेरी चाहिँ रेयुकायुले बनाएको छ, म्युजियम भारत सरकारको केही आंशिक सहयोग छ, त्यसै गरी अलिअलि बाहिरको पनि सपोर्ट छ त्यो, तर त्यो नगन्य मात्रामा अहिले एडिबीबाट पनि थोरै सपोर्ट छ। टोटल गुरु योजनाको 5 देखि 7% मात्रै सहयोग छ र हामी चाहिँ नेपाल गभर्मेन्टमै निर्भर गर्नु पर्यो।
हो, लुम्बिनीको गुरु योजना सम्पन्न गर्न अझै 18% काम बाँकी छ र कोषका निमित्त सदस्य सचिवका अनुसार यो 18% काम सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई अझ 3 वर्ष लाग्छ।
लुम्बिनी विकास कोष ऐन 2042मा गठन भयो। हुन त हामीले 82% सम्पन्न गरिराख्दा पनि अब बाँकी काम सम्पन्न गर्न चाहिँ करिब 6 अरब रुपियाँ लाग्छ, तर 82% काम गर्नको निम्ति हामीले अहिले लुम्बिनी विकास कोष नेपाल सरकार र दातृ संस्थाहरूसँग मिलेर करिब 3 अरब रुपियाँ खर्च गरेको छौँ। 82% काम चाहिँ 3 अरब रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। यो चाहिँ किन भयो भनेदेखि अब 40 वर्षदेखि निर्माण भएको त्यो बेलामा कन्स्ट्रक्सन मेटेरियलहरू, लेबर आदि इत्यादिको रेटहरू सस्तो थियो र त्यो दिनका दिन चाहिँ बढ्ने क्रम हुन्छ। र अहिले चाहिँ लुम्बिनी गुरु योजना अहिले 82% केन्द्र टाँगेको गुरु योजना सकिँदा जग्गा खरिददेखि लिएर अहिलेसम्मको जति जे देखिएको छ करिब 3 अरब रुपियाँ हाम्रो सम्पन्न भएको छ र बाँकी 18% सम्पन्न हुनको निम्ति 6 अरब रुपियाँ चाहिँ लाग्छ भन्ने हाम्रो अनुमान छ। तर त्यसमा डिटेल अझै 1-2 करोड रुपियाँ तलमाथि पर्ला, त्यो चाहिँ फाइनल कस्ट इस्टिमेट परामर्शदाताबाट आइसकेपछि यकिन हुन्छ। लगभग लगभग चाहिँ 6 अरब रुपियाँको चाहिँ हाम्रो केन्जो टाँगेको गुरु योजना कम्प्लिट गर्नको निम्ति लाग्छ भन्ने हाम्रो।
तर निमित्त सदस्य सचिवको कुराप्रति असन्तुष्टि जनाउँछन् राजकीय विहारका भिक्षु।
नेपालको सरकारको प्राथमिकतामा लुम्बिनी परेन। लुम्बिनीलाई जसरी महत्त्वका साथ अरू देशहरूले हेरिरहेका छन्, चाहे ती बौद्ध राष्ट्र हुन् चाहे बौद्ध राष्ट्र नहुन्, उनीहरूलाई लुम्बिनीको महत्त्व थाहा छ, बुद्धको महत्त्व थाहा छ, बुद्धको शिक्षा दर्शन अहिले संसारमा कसरी चाहिँ फैलिरहेको छ त्यो थाहा छ। तर त्यो चिज चाहिँ हाम्रो नेपालको सरकारले, विगतका सरकारहरूले बुझ्न सकेनन्। र अझ त्यसमा पनि म के भन्न चाहन्छु भने हाम्रो नेपालको ब्युरोक्रेसीले वास्तवमा लुम्बिनी गुरु योजना पुरा गर्न ब्युरोक्रेसीले चाहिँ सहयोग नगरेको भन्ने कुरा विभिन्न मिडियामा आएको छ विगतमा।
विश्वका शान्तिप्रेमी मानवको पवित्र थलो भएकाले सन् 1967मा संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उथान्तको लुम्बिनी भ्रमणपछि यसलाई पर्यटकीय एवं तीर्थस्थल बनाउने योजना अन्तर्राष्ट्रिय स्तरमै तय गरियो। राष्ट्रसङ्घको 3 सदस्यीय टोलीले 10 डिसेम्बर 1967देखि 9 जनवरी 1968सम्म लुम्बिनी विकासका पूर्वाधारहरू, यातायात, पिउने पानी, विद्युत, आवास आदिबारे विशेष परामर्श दिएको थियो। अरू विकसित देशमा भएको भए यो अवधिमा धेरै परिवर्तन भइसक्ने थियो, तर यहाँ गुरु योजना भनेर थालिएको कामले पनि पूर्णता पाउन सकिराखेको छैन। अझै पनि सम्भावना सकिएको छैन। त्यसैले सम्बन्धित सबै निकायले लुम्बिनीको विकासमा विशेष ध्यान दिनु जरुरी छ।
हुन त क्रमिक रूपमा लुम्बिनीले काँचुली फेर्दै गएको छ, तर बितेको केही वर्षलाई हेर्ने हो भने त्यहाँको परिवर्तन उल्लेख्य छैन। धार्मिक र पुरातात्विक महत्त्वको तुलनामा त्यहाँको विकासले पाएको प्राथमिकता निकै कम लाग्छ। नेपालमा पर्यटन भित्र्याउन या आकर्षण गर्न लुम्बिनीको निकै ठूलो भूमिका हुन सक्छ र लुम्बिनीलाई सरकारले योजनाबद्ध विकास गर्न सके पर्यटन मार्फत अरबौं रुपैयाँ आर्जन पनि गर्न सकिन्छ।
त्यसैले बाँकी कामले तीव्रता पाउनुपर्छ र यथाशक्य छिटो सबै काम सम्पन्न गरिनुपर्छ। हवस् त, सहकर्मी शारदा मल्लको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।